आज त दिन बिग्रियो त बिहानै माथि त 6 बजी नै दिन बिग्रियो। ल निस्केँ म त। नाना लागे हुन्छ, पुगेर गर्छु नि अनलाइन कल, तर पुग्नु चाहिँ राति मात्रै हो। हुन्छ लु सँगै आऊ। ओके ल सबैजनालाई हेलो, नमस्ते, नमस्कार, गुड मर्निङ। सो ह्याप्पी लोटस डेले सबैजनालाई एकपल्ट गाउँको सेरोफेरो युट्युब च्यानलमा स्वागत है, अभिनन्दन। हामीसँग मेरो आयो राइडर मिस्टर सङ्गे, मिस्टर एसएलसी टपर हो। उहाँ चाहिँ यस्तो छ। अन्त अब एकदम अर्को पालि आउँदा त अहिले हान्ने नै रहेछ।
अर्को पालि त म उहीँ पासाङ दादालाई।
ल हामी मलाई छोड्नको लागि सँगै भाइ यता हल्दै रेडी भयो। ल पक्ड पक्ड,
निकै छिटो मेरो च्यानल पनि बनिँदैछ होइन।
अब समयमै आउँछ है, ढिलो छिटो मात्रै। कम्बाइन भयो त, म्याचिङ भयो त जुत्ता र टी सर्ट त।
टोपी चाहिँ अलिअलि म्याच भएछ।
ल ओके, ल let's go.
बस
ल अब चाहिँ घरतिर लागेको, मेरो काम पहिला भनिहालौँ। दमक बस पार्क, त्यहाँबाट काँकरभिट्टा मेरो 1 घन्टा जस्तो काम छ। त्यहाँ काम सकेपछि पारी सिलगढीमा काम छ हो। भिडियो चाहिँ के हुन्छ आज I don't know, मैले गर्नु त गरेँ हो, कतिको सक्छु, बिजी हुन्छु कामले गर्दा हो। सक्यो भने चाहिँ हल्का हल्का ल्याउँछु, अन्त एकदम ऱ्यान्डमै रहनेछ भिडियो चाहिँ। ल हेर्नुहोस्, स्वीकार्नुहोस् आजको हाम्रो भिडियो फर्केको। ओके एकछिन ल let's go. ल लागेँ अब चाहिँ घरतर्फ। दुई दिन मानि, दुई दिन है, दुई दिन बस्यो, रमाइलो भयो सँगै होइन, कडा भयो।
एकदम रमाइलो नि।
त्यति नै हो, भ्यू टावर चाहिँ हेर्नु पाएन भने जस्तो भएन।
पाएन। नेक्स्ट टाइम आउँदा
भिडियो आउँदैछ त्यो, आज आउँछ भ्यू टावरको, दमक भ्यू टावरको 1.2 बिलियन नेपाली पैसाको सर्वनाश पैसा होइन। ल चक निस्क्यौँ हामी। बाङ्गे बजार पनि सारेर तल्लोपट्टि कुनामा हालेको रहेछ। अहिले त हाटको पुरै मतलब बजार बस्ने हाट घरै बनाइदिएको रहेछ नि त है, हाट घर बनाइदिएर राखेको रहेछ। ठिकै, एक प्रकारले ठिकै पनि हो, त्यहाँ बसेर है जग्गाहरू असुविधा हुनुभन्दा चाहिँ उसको फाइदा। वेदर ठिक छ आज?
एकदम बबाल।
त्यो हेलमेट लगाएन तिमीले आज?
हेलमेट त हरायो अन्त।
ट्राफिकले हान्दैन?
ट्राफिक हुँदैन त्यहाँ।
ए हो, त्यही भएर बाङ्गे बजार लागि है, बेलडाङ्गे बजार भनेको मैले यही भनेको। कति टाढो जाने? ए यो भित्र
बाङ्गे बजार चाहिँ
बिस्तारै म देखाउँछु ल बजार कहाँ लाग्छ। अगाडि ओ यो भित्र हाट राख्ने एउटा ठाउँै बनाइदिएको रहेछ क्या। माथि भयो होला, अलिक टाढो चाहिँ टाढो पऱ्यो, तर ठिकै छ, जग्गा छ नि त एटलिस्ट होइन। यो भित्र चाहिँ बजार लाग्छ। कुन दिन चाहिँ ठुलो लाग्छ हौ? सबै एकै दिन हो। बजार यो भित्रै हो। आइपुग्यौँ हामी बस भाडा बाहिर राख्यो, अलिकति साइड गर न। तेरिका के खान्छ हजार
नखाउँ त बिहान बिहान नखाउँ।
खाउ न त, खाने भए। ल बस पार्क आइपुग्यौँ हामी।
अब बस रुङ्नुपर्छ है एकछिन।
यो रुङ्नु पर्दैन, यहाँ लागिरहेछ नि, गयो भने त भइहाल्यो नि। के खान्छौ भनेर सोधेको नि तिमीलाई।
केही खान्न तर
माथिको पैसा तान त
जीवनमा के गर्ने यसको चाहिँ पन्जा?
राख, तिमीलाई राख पञ्च किन्नु।
ए अँ ग्लोभ्स किन।
अब लाएर हिँड्नु पऱ्यो होला नि त। ल एकपल्ट हाम्रो सङ्गे भाइ एकदम कडा हो, फेरि आउनेछौँ हामी होइन, फेरि फेरि।
यतिको त आउनै पर्छ नि दादा।
ल दमक बस पार्कबाट ल 6:30 भएछ हो।
ल त मन लाग्यो है।
ल लाग्यो, ल हात मेरो।
ल Welcome.
ल thank you for ल सहयोग गरेकोमा। ल बिस्तार छ है। ल यहाँ बस लागिरहेछ काँकरभित्ता। जाउँ यसमा। My God. खाना कडा आए ल चढ्यो गाडी। अब 2 घन्टा चुपो लागेर केही नभनी हिँड्नुपर्छ भनिकन हो। अन्त काँकरभित्तामा अघि भनेको छ मैले अगाडि काँकरभित्तामा काम छ, त्यसपछि मात्रै उता पारी। ल भिडियो हेर्दै गर्नुहोस्। ल बाटोमा आउँदैन एकैचोटि इन्डिया पुगेर मात्रै है। ल होइन होइन, ओह ल जसका घाम चाहिँ छिप्पेछ यहाँनिर। होइन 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 होइन। ल आइपुगेँ म चाहिँ फिलहाल। दुईपटक बस छ नि त्यसमा आएको। र म चाहिँ एकछिन यहाँ काँकरभित्तामा काम छ हो, काम सकेर मात्रै जान्छु। एकछिन 1 घन्टा लाग्छ होला, त्यसपछि मात्रै इन्डियाभित्र छिर्छु हो। नेपाल सिमै छ मेरो, यहाँ बज्दैछ म्यासेजहरू। ल अब चाहिँ फर्केको, काम पनि भइहाल्यो, यो समय लागेन, आधा घन्टा अलिक कम्ती पनि लाग्यो अझै। देवकोटा पार्क रहेछ। ओ लक्ष्मणप्रसाद देवकोटाको ठुलो मूर्ति पनि रहेछ भित्र। ल अब चाहिँ यहाँबाट तरौँ पारी जाउँ है, पारीबाट चाहिँ घरतिर लागौँ। सिलगढीमा काम छ मेरो, सिलगढीमा अलिक काम छ, त्यहाँबाट चाहिँ यतै घरतिर नि। यहाँबाट सिटीमा जानुपर्छ, अगाडि सिटीहरू छ पुरा हो, एउटा सिटीमा चढेर जानुपर्छ। सिटी आइहाल्यो, जाउँ अब। अचानक गल्लीमा देखाएँ म पुगेँ पारी नक्सलबाडी पनि, नक्सलबाडी सरी त्यसलाई के भन्छ, काँकरभित्ता पानी ट्याङ्की, पानी ट्याङ्की। यहाँ पुगेर सामान लिनु गएको थिएँ भित्र हो, यहाँ पाएन। अब तल रेल गेट पारी जानुपर्ने भयो होइन। ल क्रस गरौँ है, अहिले भर्खर झरेको। ल कुन्डुको दोकान होइन परेन, फटाफट गर्नुपर्छ। अनि सिलगढी पनि मेरो सामान छ। यो चाहिँ पानी ट्याङ्की, यता सामानहरू यताबाट पनि किनेर नेपालतिर लान सक्छ, तर धेरै होइन, कम्ती कम्ती, धेरै चाहिँ दिँदै दिँदैनन्, फेरि कम्ती कम्ती लान सक्छ हो, कम्ती कम्ती लानु। म चाहिँ अब पारी गएर कुन्डुको पसल खोज्नु पऱ्यो, कुन्डु स्टोर अरे, कुन्डु स्टोरमा त पाइन्छ मेरो सामान हो। त्यही भएरले रेल गेट यहाँ लागिरहेको छ नि, रेल गेट पारी जानुपर्छ। ओके ल अब चाहिँ निस्क्यौँ। म निस्केको सिलगढीको बसमा, ऊ सिलगढी जाने रहेछ गाडी, त्यसमा जानु पऱ्यो। छिटो जान्छ कि भनेको सिलगढीको पानी ट्याङ्की खाली रहेछ सिलगढी। ल सिलगढी रहेछ यहाँ जाने गाडी, अलिकति जग्गा दिउँ न। ओके ल thank you. My God, चढे पनि अब चाहिँ गर्मी। ल सिलगढीमा भेटिन्छ है। Okay thank you.
ल उत्रेँ म पनि हो बल्ल बसबाट। वाक्कै लाग्दो भिड के साह्रो। एक्सक्युज मी तपाईँ। आमामामा चोक त खतरा भिड हुँदो रहेछ त। यो बाटो माथिल्लो बाटो भएर जाउँ। यो चाहिँ भ्यानस, ए म्यानस मोड, म्यानस चोक। यता नि हेऱ्यो त्यतिकै भिड। ल हुनु पऱ्यो भनेर त गाडी आइहाल्यो। ओके यताबाट गाडी आयो। Let's go. Okay ल म पुगेँ भ्यानस मोड। आमामा हरनले बोलेको पनि सुनेको छैन म। यस्तो बेसी गर्मी फेरि यहाँ, खतरा खतरा गर्मी। यतिको चाहिँ अब दिनै पऱ्यो नि सिलगढी आइपुग्यो त होइन। म मानिस्थान जाँदैछु। यो बाटो तल्लो, यो बाटो भएर जान्छ तल्लो। त्यो तल यहाँ तल्लोपट्टिबाट जाँदा पनि हुन्छ, तर म यो बाटो गएर चाहिँ तल्लोपट्टि घुमेर जानु छ नि त, त्यही भएर। ओके ल अब कामहरू गर्छु, के कति सक्छु के कति सक्दिनँ त्यो भिडियो चाहिँ अब हेरौँ। कति सक्यो भने ल्याउँछु, सकेन भने ल्याउँदिनँ है। ल हेर्नुहोस् भिडियो चाहिँ है। अफ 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 माऱ्यो यस्तो बिघ्न गलेँ कि थाकेँ म चाहिँ। 3 घन्टा जस्तो काम गरेको भट्टाभट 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 हो। अब चाहिँ म जाँदैछु, गाडीमा सामान लगाएर आउँछु हो। अब चाहिँ म लन्च गरिकन यहीँ लन्च गरिकन फर्किने मालबजारसम्म, त्यहाँनिर काम छ हो, त्यहाँबाटै चढ्छु गाडी चाहिँ म। अब चाहिँ पहिला लन्चको लागि म यहाँबाट उता एलआइसी बिल्डिङ छ नि त्यसको तल्लोपट्टि एकदम मिठो सबैलाई पाउँछ खानापिना हो, त्यहाँ खाएर जान्छु। ल त ल हुन्छ सबैजना, त्यस्तै छ मैले काम गरेको है। एक भिडियोहरू छैन है, जस्ट म एज मेरो आफ्नो डेली ब्लग टाइपको भिडियो बनाएको छु है। डेफिनेटली एन्डसम्म हेर्नु है। ल म अहिले कहाँ निस्केँ भने यो बाटो सिधा उता गयो भने हाम्रो गणेश होटल भेट्छ। यहाँबाट म चाहिँ अब एउटा सिटीमा जानुपर्छ। आइपुगेँ म। लास्टमा चाहिँ जुन गाडीमा गएको थिएँ त्यही गाडी भेटेँ मैले, नेपाल गाडी। ल यस्तो थाकेँ कि मैले केही भिडियो पनि गरिनँ बिचबिचमा ठाउँ ठाउँमा, अब चाहिँ गर्दिनँ पनि, लास्ट भिडियो यहीँसम्म राख्छु हो। यही गाडीमा फर्किने, अगाडि गाडी पनि छ त्यहाँनिर। ओ रहेछ नेपालकै दुईवटा नेपाल गाडी छ, एउटा लोकल गाडी रहेछ हो। अशोक दा कति जाने? साथी पाएको छ है। मेरो उयो सामान त उसमै छ नि, साईचरणमै। साईचरणमा छ भन्छु। कुन चाहिँ जानु नि? यसमा जानु है? ए ओके ल अब चाहिँ थाके पनि भिडियो यहीँसम्म राख्छु है सबैजनालाई। आज चाहिँ अब घर आइपुग्यो भनौँ न, अब घरमा गएर भिडियो गर्दिनँ, यहीँसम्म घर आइपुगेँ है। Thank you for watching. मेरो नेपाल भिडियो यहीँसम्म इन्ड है। अब यहाँनिर जहाँ गयो नि लास्टमा चाहिँ यही चल्छमा आएर हामी भुलिनुपर्छ जहिले पनि हो। पैसा सक्ने काम, पैसा सक्ने काम यहीँनिर हुन्छ भन्दै बिदा लिएँ है सबैजना। Thank you for watching. Next भिडियोमा चाँडै भेट्नेछु। सुस्वस्थ रहनु होला, बबाल हुनु भन्छु है त।